गौँथलीले भोगेको चाहिँ आफूले नै भोगेको जस्तो लाग्यो क्या, एकदमै धेरै पीडा भयो त्यो हेर्दा हेर्दा रुँदा रुँदा।
पार्ट टू पनि आउनुपर्छ, जागिर खाएको हुनुपर्थ्यो।
गौँथलीको क्यारेक्टरले धेरै रोए, दुवैजना ठुले जस्तै सबै हुनुपर्छ भन्ने चाहिँ देखाएको छ।
हो भने साह्रै छिटो दुख्यो क्या।
पढ्ने केसमा त मेरै कहानी हो त्यो। मेरो किताब श्रीमानले किनेर ल्याइदिने, त्यसै गरी घर परिवारले च्यातिदिने, म आफै हो गौँथली, म आफै हो।
जे पाए त्यही फिल्म खेल्ने होइन भन्नुभएको छ होइन, आफ्नो छोरा सम्झेर, भाइ सम्झेर, साथी सम्झेर होइन, सानो सानो फुच्चे भाइहरूले पनि ठुले के छ भन्नुहुन्छ है। कलेक्सनमा चाहिँ अब हामीले अहिले खासै हिजो मात्र थाहा भयो हाम्रो फिल्मले यति व्यापार गरेको छ, साँच्ची भनेको, त्यो पनि हिजो हामीले डिनर गर्दाखेरि।
साँच्ची
पार्टनर जस्तो सुकै होस् होइन, माया गर्ने होस् भन्नुभएको छ कि, अनि रुँदै भन्नुभएको छ हामीसँग।
धेरै रुएँ म चाहिँ। म चाहिँ गौँथलीलाई ठुलेलाई दुवैलाई।
हामीलाई पनि धेरै धेरै राम्रो लाग्यो।
आमा तपाईँ त अघि रुँदै हुनुहुन्थ्यो, गौँथलीलाई भेटेर आँखाबाट आँसु झरिरहेका थिए।
मलाई झरिहाल्छ
एकदमै वास्तविक के गाउँको कथालाई चाहिँ बोकेको एकदमै राम्रो, एकदमै समेटेको होइन। वास्तवमा हाम्रो समाजमा भएको हिजोको व्यवस्थालाई चाहिँ झल्काएको छ कि, एकदमै राम्रो लाग्यो। मेरो सासू चाहिँ हुनुहुन्थेन, तर म चाहिँ सामाजिक अभियन्ता, म आफै समाजमा प्रतिनिधित्व गर्दै गर्दाखेरि त भोगेको भोगाइहरू नै यहाँनिर चाहिँ झल्का लाग्यो कि, त्यो आफूलाई नै त्यो गौँथलीले भोगेको चाहिँ आफूले नै भोगेको जस्तो लाग्यो कि, एकदमै धेरै पीडा भयो त्यो हेर्दा हेर्दा रुँदा रुँदा। पछि चाहिँ एकदमै राम्रो लाग्यो। तैपनि ऊ त्यस्तो अवस्थामा पनि सङ्घर्ष गरेर चाहिँ एउटा प्रतिनिधित्व चाहिँ भयो कि, एकदमै राम्रो लाग्यो। धन्यवाद। एकदम
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
वुमेन इम्पावरमेन्ट मजाले देखाएको छ कि महिलालाई अगाडि बढ्नलाई कुनै च्यालेन्जेसले रोक्दैन कि। सो महिला भनेको एउटा समाजमा चाहिँ पुरुषलाई पनि छिचोलेर जितेर अगाडि बढ्न सक्ने क्षमता भएको रहेछ भन्ने कुरा देखाएको छ कि फिल्मले।
कस्तो लाग्यो तपाईँहरूलाई?
गौँथली र ठुलेको रोल एकदम राम्रो थियो, रमाइलो भयो, मजा आयो।
एकदम राम्रो। फिल्म कस्तो लाग्यो?
एकदम हार्ट टचिङ छ।
Heart touching. तपाईँलाई?
दामी।
मजा आयो? हजुरको नि सानी छोरी छ, कति माया लाग्छ छोरी?
धेरै नि।
है? कस्तो लाग्यो फिल्म?
धेरै राम्रो छ। एकदम राम्रो।
के मन पर्यो धेरै?
गौँथलीको अभिनय एकदमै धेरै राम्रो मन पर्यो। अनि पार्ट टू पनि आउनुपर्छ, जागिर खाएको हुनुपर्थ्यो।
तपाईँको छोरी छिन् छैनन्? कति जागिर
एकदम दुईजना हुनुहुन्छ।
फिल्मले चाहिँ अटिजमलाई एकदमै राम्रोसँग कभर गरेको देखियो। पहिलोपटक होला नेपालमा यस्तो फिल्म भनेको, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
कोही नजिकमा कोही हुनुहुन्छ तपाईँको अटिजम?
मेरो एकजना बहिनीको बच्चा र मेरो दाईको छोरा एकजना यस्तै किसिमको सानो बच्चा छ, यसलाई चाहिँ मलाई एकदम मन छोयो, एकदमै राम्रो, एकदमै राम्रो लाग्यो। यो फिल्म फेरि तुरुन्तै हामी आउँछौँ। हस् हस्, एकदम
एकदम पुरानोको याद आयो हामीलाई, पुरा धेरै रमाइलो।
धेरै हामीले जस्तो सुकै पैसा पनि हाम्रो आर्ट मान्नुहुन्न भन्ने चाहिँ बुझ्यौँ हामीले होइन, राम्रो लाग्यो धेरै।
राम्रो लाग्यो। तपाईँलाई कस्तो
राम्रो लाग्यो? म त धेरै रोएँ हौ। हजुर, गौँथलीको क्यारेक्टरले धेरै रोएँ, दुवैजनाको एकदम
गौँथली रुँदा सँगसँगै रुनु भएको?
ल धेरै राम्रो लाग्यो होइन। मैले चाहिँ यो फिल्ममा पुरुषहरूले चाहिँ एकदम त्यस्तो गाह्रो परेको बेलामा चाहिँ बोलिदिनुपर्छ, नबोली बस्नु हुँदैन भन्ने चाहिँ बुझेँ है यसमा।
तपाईँको श्रीमानले कतिको स्ट्यान्ड लिनुहुन्छ, कतिको बोल्नुहुन्छ?
बोल्नुहुन्छ।
I think personally एकदमै नेचुरल एक्टिङ थियो, एक्टिङ एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि I feel like Nepali film इन्डस्ट्रीमा चाहिँ it's like a something fresh new फेसेसहरू देख्न पाइयो, राम्रो लाग्यो। एकदमै राम्रो हुन्छ। यहाँ एकदम राम्रो, nice personality as well. Thank you.
Personally भेट्दा कस्तो फिल भयो?
अब usually हामीले हेरेको स्टार्सहरू रियल लाइफमा अलिक डिफ्रेन्ट हुनुहुन्छ युजली एक्सपिरियन्सहरूमा, तर they were very nice, very sweet, एकदम nice people. Thank you, nice.
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, रोएर आँखा यत्रो यत्रो भएको छ।
अनि कुन कुराले चाहिँ धेरै रोयो नरौँ भन्दा पनि?
गौँथलीको।
गौँथलीको सङ्घर्षले।
चाहिँ माया लागेन?
एकदम माया लाग्यो।
के भन्नुहुन्छ ठुलोलाई? ल दिल खोलेर भनिदिनुहोस्।
होइन, ठुले जस्तै सबै हुनुपर्छ भन्ने चाहिँ देखाएको छ क्या त्यहाँनिर होइन।
आफ्नो सासु आमा पनि त्यस्तै भएर याद आएर रुनु भएको।
तर एकदम गौँथलीको सङ्घर्ष धेरै राम्रो छ क्या।
राम्रो, राम्रो। ठुले जत्तिकै सपोर्ट गर्नुहुन्छ श्रीमतीलाई?
धेरै नै राम्रो लाग्यो गौँथली फिल्म त एकदमै। हो भने साह्रै छिटो दुख्यो क्या। त्यो बच्चा पाउने बेलामा बच्चा छरेर त्यो सासूले फुट लागेको क्या, धेरै नै राम्रो लाग्यो मलाई, धेरै दुःख।
सासूसँग।
सासूसँगै त्यस्तै रिस के सासूहरूको है। अहिले चाहिँ नगर्नु।
हजुरको छोरी हो उहाँ चाहिँ?
मेरो छोरी ब्लेन्ड हो उहाँ चाहिँ, त्यही भएर देखाउनु ल्याएको।
ए ओके, हजुरको छोरी हो। कस्तो लाग्यो हजुरलाई चाहिँ?
ल भन।
राम्रो लाग्यो।
के मन पर्यो धेरै?
सबै।
सबै मन पर्यो। के भन्नुहुन्छ ठुलेलाई?
ठिक छ भन्नु न।
कतिको फिल्महरू हेर्नुहुन्छ तपाईँ? कस्तो खालको फिल्म हेर्नुहुन्छ?
यस्तै रमाइलो है, धेरै घर लाग्ने फिल्महरू धेरै मन पराउनुहुन्छ छोरीलाई।
तपाईँ त फेरि रुन खोज्दै हुनुहुन्छ नि, के कुराले चाहिँ रुकिरहेको छ हजुरलाई?
भन न, तिमी नि भन न, तपाईँसँग सोधेको होइन, मम्मीसँग होइन नि।
के कुराले? ए
ल होइन, तिमीसँग सोधेको।
मम्मीसँगै त हो।
ल भन।
मम्मीसँगै भन न, भन न।
ल भयो भयो, ल राम्रो छ भन्नु। ल ल भयो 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 ल।
हजुरलाई कस्तो लाग्यो?
ल ल बाई। राम्रै छ।
फ्यामिली नै आउनु भएको हो?
हजुर, तिनजना आएको।
ए ओके, के के कुराले मन छोयो?
त्यही लास्टमा उनीहरू भेट्दाखेरि चाहिँ मलाई त्यो अरू त सबै राम्रै थियो।
श्रीमतीको कतिको सपोर्ट लिनुहुन्छ अब यो फिल्म हेरेपछि?
सपोर्ट त चाहिँदैन नि होइन, श्रीमती भयो भने राम्रो हुन्छ, दुईजना मिल्यो भने।
है, thank you.
हस्, thank you, bye.
तपाईँलाई कस्तो लाग्यो?
मेरो त एकदम पढ्ने केसमा त मेरै कहानी हो त्यो। गौँथली
पढ्न पाउनु भयो कि भएन तपाईँले चाहिँ?
पढ्न त मैले पाएँ, तर यसै गरेर सङ्घर्ष गरेर घर छोडेरै मैले मास्टर गरेँ डबल विषयमा। अहिले म टिचर पनि छु।
सङ्घर्ष कस्तो थियो तपाईँको, सम्झौँ न।
एकदम सङ्घर्ष पनि जस्तो मेरो किताब श्रीमानले किनेर ल्याइदिने, त्यसै गरी घर परिवारले च्यातिदिने। मदन सरले जस्तै गरेर एकजना सरले चाहिँ मेरो कोठाको त्यो झ्यालको ग्रिलै खोलिदिएर अनि सरले मलाई नोट दिने, म पढ्ने। अनि छोरा पनि थियो, सँगसँगै छोरा पनि जन्मियो। अहिले मैले दुईवटा सब्जेक्टमा डिग्री गरेको छु।
भनेपछि रियलको गौँथली आज भेट्यौँ हामीले।
म होइन, म आफै हो गौँथली, म आफै हो।
त्यही त रियलको त्यो रियलको गौँथली हुनुभयो उहाँ, तपाईँ चाहिँ रियलकै गौँथली हुनुहुँदो रहेछ।
हजुर हजुर। म आज एकदम एकदम ठ्याक्कै म आफ्नै उ गरेर मैले डबल डबल डिग्री गरेर अहिले म टिचर पनि छु। पेसुखोलामा 3-4वटा स्कुलमा पढाउँछु पनि।
श्रीमानले त्यति सपोर्ट गर्नु भएको रहेछ, के भन्नुहुन्छ?
हजुर, अहिले त मसँग उहाँ हुनुहुन्न, तर पनि मलाई पढ्ने केसमा उहाँले एकदम साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ।
दिनुभएको
र सासूहरूले पनि त्यो गर्नुभएको थियो र त म इख लिएर पढेँ।
मतलब सासूले त्यसरी नै किताब च्यातिनु भएको थियो
अब सासूले नभनौँ, घर परिवारले सपोर्ट गर्नु भएन पढ्ने केसमा।
पढ्ने केसमा, तर आज तपाईँको मेहनतले रङ ल्यायो।
हजुर, तर आज म जुन खुट्टामा उभिएको छु, मैले जुन मेरा छोराछोरीलाई पनि अहिले डिग्री गराउन सफल भएको छु, म सायद गौँथली नै मै हो।
गौँथलीले साँच्चै नै।
हजुर, मदन सर चाहिँ अब मदन कृष्ण सर चाहिँ मेरो निरोला सर, नाम नभनौँ।
ल
धन्यवाद एकदम।
धेरैजना म्याक्सिमम् है, धेरैजनाले चाहिँ के भन्नुभएको छ भने अब जस्तो पार्टनर जस्तो सुकै होस् होइन, माया गर्ने होस् भन्नुभएको छ कि, अनि रुँदै भन्नुभएको छ हामीसँग हक गरेर होइन।
हो, मलाई त एकजनाले ल अब के अरे रियल लाइफमा पनि यस्तै पार्टनर परोस् भनेर आमाले भन्नुभएको कि, सो त्यस्तो भन्दाखेरि चाहिँ एकदमै।
हजुर। अनि जहाँसम्म हामी हिजो फिल्म बनाउँदाखेरि हाम्रो जे मोटिभ थियो नि, क्यारेक्टर लिएर, लभले लिएर, अनि हामीले जुन इनोसेन्सी त्यो समुदायको देखाउन खोजिरहेको थियौँ, जुन मन उहाँहरूको देखाउन खोजिरहेको थियौँ, त्यो I think त्यो चाहिँ जस्टिफाई भयो जस्तो मलाई लाग्छ।
हजुर।
र यो फिल्मले पछि अझै सशक्त तरिकाले चाहिँ समाजलाई चाहिँ एउटा नयाँ दिशा दिन्छ जस्तो मलाई लाग्छ।
ओके, अब तपाईँहरूलाई पनि नयाँ दिशा नयाँ रूप नै अझै दिन्छ। यो जोडी यति धेरै मन पराइएको छ, अडियन्सले यति मन पराउनु भएको छ, मेकरहरूले पनि अब धेरै मन पराइसक्नु भयो होला होइन? उसो त तपाईँहरू बिजी हुनुहुन्छ, कुदाम कुद्छ, तर पनि अरू फिल्मको कति अफरहरू आइरहेको छ? I think हेर्न पनि भ्याउनु भएको छैन होला, तर पनि यो फिल्ममा चाहिँ
हजुर हजुर।
कुरा भइरहेको छ। अब हामी अहिले यस्तो भयो, हामी अब 24 घन्टा बिजी छौँ के भन्यो भने होइन।
हजुर
अस्ति हामी होइन, अनि भन्दाखेरि चाहिँ अर्कै सुन्छ होला, तर 22.5 घन्टा 23 घन्टासम्म अस्ति हामी ट्राभल गरेको छौँ
सुनिरहेको थियो।
ट्राभल गऱ्यौँ।
अनि दर्शकहरूलाई भेटेको छौँ। अनि त्यो हिसाबले गर्दा राम्रोसँग रेस्पोन्स गर्न पनि पाएको छैन, तर बुझ्नु भएको छ मेकरहरूलाई, यो सकेर चाहिँ भेटौँला भन्ने हुनुभएको छ त्यस्तो टाइपको।
हजुर हजुर।
अब त फिल्मको ताँती नै लाग्नेवाला छ, श्रीमानजी कतिको तयार हुनुहुन्छ?
हजुर, अहिलेको लागि चाहिँ गौथलीकै लागि नै तयार छु। अब एकदमै खुसी भइरहेको छौँ होइन, सबै ठाउँबाट एकदमै धेरै माया दिइरहनु भएको छ, त्यसको लागि एकदमै धेरै खुसी छौँ। अब त्यो बाँकी कुरा त अब पछि होला नि।
गौथलीले नयाँ जीवन दिए जस्तो लाग्छ?
हजुर हजुर, धेरै कुराहरूमा चाहिँ दिए जस्तो लाग्छ, किनभने योभन्दा अगाडि मैले कहिले यस्तो एक्सपिरियन्स भोगेको थिएन, यति धेरै माया पाएको थिएन, यति धेरै के को के भने सबैजना आएर मसँग हग गरेर मेरो यस्तो भएको थियो, सबैजनाले स्टोरीहरू सुनाइरहनु भएको थियो क्या। सो यो चाहिँ मेरो लागि कम्प्लिटली नयाँ नै थियो र धेरै कुराहरू पनि मैले सिकेँ दर्शकहरूसँग भेट्ने क्रममा।
भनिसक्नुभयो। अब त्यति धेरै अब यस्तो पनि हुन्छ र भन्ने मान्छेले अहिले आएर सबले पीडा सुनाउँदा चाहिँ अब कति धेरै कुरा पनि तपाईँले अनुभव गरिसक्नुभयो होला।
हजुर। हजुर। हजुर, हो, हजुर हजुर, एकदमै अनुभव गरेँ र एकदम नराम्रो पनि फिल भयो, किनकि पहिला हुन्थ्यो त्यस्तो भनेर। त्यही नै हो हजुर।
हजुर, केही छ?
हजुर, क्वेसन के थियो?
होइन, अब कतिजना आएर रोइराख्नु भएको छ नि त, अनि यस्तो सम्म नजिकबाट त तपाईँले निहाल्नु भएको थिएन होइन, अब हातहरू आएर हेर्ने भनेको होइन, डिफ्रेन्ट खालको माया पाइराख्नु भएको छ, कस्तो भइरहेको?
हजुर।
एकदमै हाम्रो मलाई चाहिँ अब पर्सनली भन्यो भने यो लेभलको जस्तो अब पहिला महापुरुषमा पनि एक हिसाबको अडियन्सहरू भेटेको मैले होइन, तर यो हिसाबले अहिले जसरी इमोसनल्ली मसँग कनेक्ट हुनुभएको छ नि अडियन्स, अनि एकदमै राम्रो अनुभव पनि भयो। र अर्को कुरा के भने जिम्मेवारी अझै थपिएको जस्तो मलाई फिल भइरहेको छ।
हजुर।
अनि धेरैजना अडियन्सले चाहिँ जे पाए त्यही फिल्म खेल्ने होइन है भन्नुभएको छ होइन, आफ्नो छोरा सम्झेर, भाइ सम्झेर, साथी सम्झेर होइन, सानो सानो फुच्चे भाइहरूले पनि ठुले के छ भन्नुहुन्छ होइन।
ए ठुलै।
अनि त्यो हिसाबले गर्दा म त अब ठुलेको सबै फिल्म हेर्ने भन्नुभयो, त्यस्तो भन्नुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अझै राम्रो तरिकाले अडियन्सलाई राम्रो सब्जेक्टहरू, राम्रो कामहरू दिनुपर्छ भन्ने चिज चाहिँ मलाई अनुभव
के छ रेस्पोन्सिबिलिटी थपिएसँगै फिल्म सिलेक्ट गर्नमा चुक्छु कि भन्ने कुरामा डर छ कि छैन?
होइन। अब लाइफ अब एकदम लामो छ होइन, अनि अब मलाई लाग्छ किनभने आफ्नो साइडबाट बेस्ट नै गर्छु भन्ने हिसाबले सोचिन्छ नि त कति कुराहरू। अब हेर्दै जाउँ, आफ्नो साइडबाट मेरो प्रयास चाहिँ भरपुर हुनेछ होइन, राम्रो सिनेमा दिने, राम्रो काम गर्ने। अनि फेरि कस्तो हुन्छ नि, फिल्म भनेको एउटाको हातमा मात्र हुँदैन कि, अनि सम्पूर्ण टिम, इन्टायर टिमकै हात हुन्छ। अनि अब भोलिको दिनमा ल एकदमै राम्रो डाइरेक्सन छ, एक्टिङ राम्रो भएन भने फिल्म बिग्रिन पनि सक्छ होइन। अनि त्यो हिसाबले गर्दा सबै चिज राम्रो मिल्दै गयो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यो मेरो प्रयास सधैँभरि रहिरहनेछ यो कुरामा चाहिँ।
ओके, हस्, thank you so much
हस्,
ओके, एउटा
दुवैजना।
thank you हजुरलाई।
कुरा छ अरुणजीलाई, जस्तो फिल्मले अब व्यापार दिनदिनै एकदमै राम्रो गरिरहेको छ होइन, अब हिजै लगभग 1.5-2 करोडको व्यापार हान्यो भन्ने कुरा छ, तपाईँले सुनिरहनु भएको छ होला, 5-6 करोड व्यापार गरिसक्यो, कस्तो लाग्दो रहेछ व्यापारको लागि कसरी लिनुहुन्छ
कलेक्सनमा चाहिँ अब हामीले अहिले खासै त्यतातिर ध्यानै भएको छैन होइन।
यिनीहरू सुन्दाखेरि कस्तो लाग्दो रहेछ?
अनि सुन्दाखेरि यस्तो हुन्छ, अब मेकरको साइडबाट हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ मलाई होइन।
आफ्नो फिल्मले
अनि किनभने मेकर फिल्म जति जनमासमा गयो, जति फेरि बक्स अफिसबाट पनि थाहा हुन्छ नि त रिजल्टबाट कति जनमासमा गयो फिल्म भन्ने हिसाबले, त्यो हिसाबले गर्दा आनन्द फिल हुन्छ हाम्रो चाहिँ, ओ राम्रो सर्कुलेट भइरहेको रहेछ मुभी होइन भन्ने हिसाबले लिइरहेको छौँ। अब त्यो कलेक्सनको हिसाबमाबाट हेर्ने हो भने मेकरको साइडबाट खुसी लाग्छ।
सिमरनलाई
हजुर,
आफ्नो फिल्मले कमायो भन्दाखेरि होइन,
हजुर हजुर, टु बी अनेस्ट भन्नुपर्दा हामी यति त्यो घर एक ठाउँमा एक दिनमै हामी 6-7वटा ठाउँमा गइरहेको हुन्छौँ क्या, अनि कलेक्सन चाहिँ हामीले राम्ररी
हिजो मात्रै थाहा भएको हामीलाई
यस्तो पनि हुन्छ नि त, अब आफ्नो फिल्मले धेरै कमाएपछि अर्को फिल्ममा आफूले डिमान्ड पनि धेरै गर्न, मेकरको हिसाबले प्लस आफ्नो हिसाबले पनि त्यो हिसाबले नै खुसी हुन्छ नि त।
होइन। अनि त्यो हामीले सोचेछ, हामीले अब सिमरन पनि हेरेछ होइन, हामी लगभग बाहिर आउट अफ भ्याली जाँदाखेरि हिजो मात्रै थाहा भयो त हाम्रो फिल्मले यति व्यापार गरेको छ साँच्ची भनेको।
हो हो हो, साँच्ची भनेको यो चाहिँ।
त्यो पनि हिजो हामीले डिनर गर्दाखेरि होइन, डिस्ट्रिब्युटर सरसँग सोद्धाखेरि यति व्यापार गरेको ए हो र भयो हामीलाई है। अनि पछि खुसी लाग्यो, त्यो हिसाबले हामीले मायाको रूपलाई लिइरहेको छौँ। हजुर,
ओके, अरुणजीलाई जस्तो सायद पर्सातिर होला होइन, पञ्चे बाजा बजाएर पुरै स्वागत गर्नुभएको थियो, नाचगाना थियो, तपाईँहरू नाच पनि गर्नुभएको थियो, दाङमा पनि होला जस्तो।
दाङमै हो। तपाईँको गृह जिल्लामा चाहिँ तपाईँलाई जुन हिसाबले त्यो स्वागत गरियो नि त होइन, कतिपयलाई तपाईँ दाङको हो भने थाहा नहुन पनि सक्छ अडियन्सलाई होइन, त्यो लेभलको तपाईँलाई त्यहाँ चाहिँ त्यो स्वागत गर्दाखेरि चाहिँ कस्तो अनुभूति भयो तपाईँलाई?
एकदमै मेरो फर्स्ट टाइम थियो त्यस्तो स्वागत होइन। अनि पर्सामा पनि भयो, अनि अरू दाङमा पनि भयो।
भयो।
अनि दाङमा त्यो लेभलको अब धेरै अडियन्सहरूलाई चाहिँ कस्तो नि हामी जाने दिन थाहा भयो कि म दाङको हो भनेर। अनि हिजो मात्रै काठमाडौँ सिभिल हलमा चाहिँ हजुरको त्यो इन्सिडेन्ट पछि चाहिँ 5-6 जना अडियन्स दाङको भेटेँ मैले। अनि फर्स्ट टाइम फिल्म हेर्न आएको म त अन्डर एस्टिमेट गरेर हिँड्छु नेपाली फिल्मलाई, अब चाहिँ म गर्दिनँ भनेर जानुभयो होइन। अनि त्यो हिसाबले चाहिँ त्यो माया सर्कुलेट भएको हिसाबले चाहिँ एकदम खुसी लाग्छ, त्यो पनि आफ्नो ठाउँमा विशेष गरी होइन। अनि सबैजना खुसी हुनुहुन्छ। हजुर,
ओके, लास्टमा
यसरी एउटा सोध्छु ल, तपाईँलाई जसरी दाङमा चाहिँ जुन हिसाबले स्वागत गर्दाखेरि चाहिँ होइन, तपाईँ रिलमा बनेको गौथलीलाई चाहिँ त्यो दाङमा उहाँको आफ्नै गृह जिल्ला पुग्दा चाहिँ रियलको गौथली जस्तो महसुस भयो कि भएन तपाईँलाई?
हजुर हजुर, मलाई चाहिँ यस्तो फर्स्टमा चाहिँ म दाङ चाहिँ सेकेन्डचोटि गएको हो, अनि मलाई दाङ चाहिँ एकदमै ब्युटिफुल लाग्यो कि, अनि मैले वेदर पनि कस्तो राम्रो, अनि मान्छेहरू पनि एकदमै वेलकमिङ, एकदमै वार्म दिने खालको हुनुहुन्थ्यो। सो मलाई एकदमै धेरै नै खुसी लाग्यो, एकदमै ह्याप्पी थिएँ म पनि, किनकि गौँथली ए गौँथली आऊ फोटो खिच्ने यस्तो यस्तो भन्नुभएको थियो, एकदमै धेरै माया दिइरहनु भएको थियो, त्यो एकदम खुसी
दाङमा फेरि एउटा अट्याचमेन्ट के छ भने पहिलो गौँथली होइन, पहिलो 51 डेज मनाएको ठाउँ हो होइन।
हजुर, 51 डेज।
त्यो हिसाबले गर्दा म्याक्सिमम् अडियन्सहरूलाई गौँथलीलाई एकदम वेटिङमा बसिराख्नु भएको रहेछ है गौँथली फिल्ममा।
हो,
अनि अस्ति हामी भेट्दाखेरि पनि धेरैजनाले भन्नु पहिलोवाला त मैले हेरेको छु नि भन्दै हुनुहुन्थ्यो होइन।
हो, हजुर,
अनि त्यो हिसाबले गर्दाखेरि 51 डेजको एउटा छुट्टै अट्याचमेन्ट छ पहिलोको लेगेसीको होइन। त्यो हिसाबले गर्दा राम्रो भइरहेको छ। सम्पूर्ण देशव्यापी अडियन्सहरूलाई चाहिँ thank you so much भन्न चाहन्छौँ हामी यो मायाको लागि।
हजुर, हजुर,
अब हामी अझै प्रत्यक्ष रूपमा पूर्व पनि आउँदैछौँ भोलिदेखि।
आउँदैछौँ।
लास्टमा है जस्तो अब यो अफरको कुरा त आइ नै हाल्यो होइन, तपाईँ दुवैजनालाई एकसाथ फिल्ममा लिन पनि अब धेरै निर्माताहरू पक्कै पनि रेडी हुनुहुन्छ होला, त्यस्तो कुरा केही आएको छ त्यो एकसाथ दुवैजना एउटै फिल्ममा चाहिँ?
अनि कुरा चाहिँ मलाई म्यासेजमा चाहिँ गर्नु भइरहेको छ, तर अब हामी त्यो अब हेरौँ के हुन्छ होइन, हामीले भेटेर थाहा हुन्छ त्यो कुरा चाहिँ।
हजुर,
अब एकसाथ चाहिँ कस्तो फिल्ममा काम गर्नुहुन्छ, यही यस्तै टाइपकै कस्तो गर्नु मन छ एकसाथ चाहिँ?
जुनै जनरा भए पनि हुन्छ होइन, तर अब राम्रो भयो भने गर्छौँ हामी।
हजुर, हजुर,
हजुर।
हजुर।